नमस्कार सबैजनालाई। आज चाहिँ अरू बेला भन्दा अलिक फरक भिडियो लिएर आएको छु। त्यो चाहिँ कस्तो भने आज चाहिँ अलिकति तपाईँहरूसँग सहयोग मागौँ कि भनेर हो। सहयोगको चाहिँ खास विषय भनेको चाहिँ हाम्रो नानी, दाइको छोरी चाहिँ हाम्रो गाउँसँगै नै हो। नानीको चाहिँ पहिला आँखामा ट्युमर भएर, ट्युमर पछि क्यान्सर भई आँखा नै अपरेसन गरेर निकाल्नु परेको थियो। अनि अहिले चाहिँ किमो दिइराख्नु परेको अवस्था छ। र किमोको लागि चाहिँ अब अहिले जसोतसो अगाडि अलिअलि उठेको सहयोग रकमबाट गर्दै हुनुहुन्छ। र बाँकी थप सहयोग चाहिने, रकम चाहिने, आर्थिक रकम चाहिने हुँदा चाहिँ हामीले तपाईँहरू समक्ष यो भिडियो बनाउन लागिरहेका छौँ। र यस अरू जानकारीको लागि चाहिँ म यहाँ दाइसँगै सोध्छु। कति बाँकी छ दाजु अब?
अब किमो जम्मा 12 साइकल भनेको छ।
हजुर।
12 साइकलमा चाहिँ अब 7 साइकल गइसक्यो, 5 साइकल बाँकी छ।
हजुर।
5 साइकल सकिएपछि फेरि अनि थेरापीमा लानुपर्छ के अरे, भक्तपुर।
हजुर।
8 दिन पुरै बेहोस गरेर थेरापी गर्नुपर्छ अरे। अनि थेरापीमा कति लाग्छ त्यो थाहा भएन। अब उसको चाहिँ अहिले खर्च भनेको कति 5देखि 6सम्म गइसक्यो।
हजुर।
जम्मा जम्मी अझै लाग्ने भन्दैछ, त्यस्तै 10-11 जति लाग्छ भन्दै हुनुहुन्छ। हजुर। थेरापीमा कति लाग्छ त्यो थाहा नै छैन। तिलगङ्गामा चाहिँ अब तपाईँको तिलगङ्गामा भनेको छ 5 वर्ष पुरै फलोअपमा लानुपर्छ, के अरे ल्याउनुपर्छ।
हजुर।
अनि 3-3 महिनामा फलोअपमा ल्याउनुपर्छ। अनि के अरे 5 वर्ष पुरै, त्यहाँपछि 3-3 महिनामा तपाईँको खर्च लाग्ने भनेको जम्मा के अरे 12,000 हो। एकचोटि बेहोस गरेको बराबर भनेको छ 3-3 महिनामा। अनि औषधि चाहिँ अलग्गै तपाईँकै अब के अरे व्यक्तिगत जान्छ, यहाँ चाहिँ जम्मा 12,000 मात्रै लाग्छ भन्नुभएको छ। 5 वर्ष पुरै फलोअपमा जानुपर्ने हुन्छ।
अहिलेसम्म रिपोर्ट त राम्रो आइरहेको होला नि?
रिपोर्ट चाहिँ अहिले एकदम नर्मलै छ। अनि एउटा चाहिँ उसको के बिग्रिएको छ भनेदेखि ब्लड चाहिँ अलिकति कम भइदिएछ। अनि ब्लड चढाउनु पर्ने छ, एकछिन बस, ब्लड चढाउनु पर्ने छ उसको सेतो र रातो ब्लडमा दुइटैमा अलिकति कम दिएको छ। जम्मा 19,000 मात्रै छ उसको ब्लड चाहिँ अहिले। अनि ब्लड चाहिँ दिनुपर्ने भएको छ उहाँले।
ए हजुर, यो सबै किमोले गएको है कपाल?
अँ, सबै किमोले।
कति वर्षको हो खास नानी चाहिँ?
नानी अहिले ठ्याक्कै 5 वर्ष पुग्यो।
5 वर्षको है?
हजुर।
भिडियो हेरिसकेपछि तपाईँहरूले आफूले सक्ने सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछौँ। साथै यो भिडियो चाहिँ धेरैभन्दा धेरै जनाकोमा पुर्याइदिनको लागि रिपोस्ट गरिदिनु होला यो भिडियोलाई। साथै सेयर गरेर आफ्नो साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। सहयोग रकम पठाउनको लागि चाहिँ म मेरो ई सेवा नम्बर राखिदिन्छु म यहाँ। अनि त्यसै गरी म बिरामी आफैको जिआरआई बहिनीको आफ्नै अकाउन्ट।